आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यति बेला संसारभरि कोरोना भाइरस कोभिड-19 का कारणले संसार आक्रान्त छ र संसारभरि र संयुक्त राष्ट्रसङ्घ, WHO लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूले नै यसलाई विश्व महामारीका रूपमा घोषणा गरेका छन्। डिसेम्बरको लास्टतिरबाट सुरु भएको कोरोना भाइरसका कारणले चीनमा मात्र 3000 भन्दा बढी नागरिकको मृत्यु भएको छ र बाँकी चीन बाहिरका 125वटा देशमा फैलिसक्दाखेरि चीन बाहिर 1200 भन्दा बढी नागरिकहरूको हामीले यो कुरा गर्ने बेलासम्म मृत्यु भइसकेको छ र यसबाट झन्डै 1,30,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन्। तीमध्ये पनि सबैभन्दा बढी चीनमा नै थिए र चीनको वुहानबाट सुरु भएको र महामारी देखिएको भनिएको ठाउँ बिस्तारै सामान्य अवस्थामा फर्कन थाल्दैछ। त्यसो त चीन सामान्य अवस्थामा फर्कन थाल्दै गर्दाखेरि युरोप र अमेरिका यसबाट सबभन्दा ठुलो आक्रान्त र भयभीत भएको देखिन्छ र अमेरिकाले त सङ्कटकाल समेत पनि घोषणा गरिसकेको छ। यस्तो परिस्थितिमा नेपाल र भारत जस्ता दुई ठुला छिमेकीका देशमा रहेको नेपाल, जुन देशले 2020लाई भिजिट 2020 भनेको र 20 लाख पर्यटक नेपालमा भित्र्याउने र नेपाल सरकारले लिएको लक्ष्य अन्तर्गत सुखी नेपाली र समृद्ध नेपालका लागि सबभन्दा ठुलो कन्ट्रिब्युसन पुर्याउने भनिएको पर्यटन क्षेत्रमा 20 लाख पर्यटक नेपाल भित्र्याउने घोषणा गरिएको थियो र अङ्ग्रेजी नयाँ वर्षको सुरुवातसँगै विशेष समारोहका साथ भव्यतापूर्वक देशभरि र निकै उत्साहका साथ नेपालमा पर्यटन वर्ष पनि सुरु भएको थियो। त्यसको लगत्तै यो पर्यटन वर्ष घोषणा गरेका कारणले सबभन्दा ठुलो झड्का हामीलाई लाग्यो र नेपाललाई लाग्यो र नेपालको अर्थतन्त्र, व्यवसाय सबै प्रकारका चिजलाई लाग्यो। सौभाग्यवश आजका दिनसम्म नेपालमा कोरोना भाइरसको इन्फेक्टेड केस एउटा पनि फेला परेको छैन, त्यो एउटा सुखद क्षण छ। तर संसारमा युरोपमा वा अमेरिकामा वा अन्यत्र अरू देशहरूमा, जापानमा, साउथ कोरियामा जस्तै कुनै कारणले नेपालमा त्यो फैलियो भने नेपाल कसरी जोगिएला भन्ने आम मानिसहरूमा सन्तास भने यथावत छ। र सँगसँगै नेपाल जस्तो टुरिज्म नै सबभन्दा ठुलो एउटा इकोनोमिक हिसाबले, क्यापिटलिस्टिक हिसाबले एउटा क्याटलिस्टिक मानिएको क्षेत्र यस वर्ष आक्रान्त बन्न पुगेको अथवा झन्डै झन्डै यस वर्ष जहाँ थियो त्यहीँनिर होइन कि त्योभन्दा पनि अझ तल जाने परिस्थिति बनेको अवस्थामा नेपालको सरकारले नेपालको टुरिज्मलाई, टुरिज्म सेक्टरमा भएको लगानीको सुरक्षालाई र समग्रतामा नेपालको टुरिज्म सेक्टरबाट राष्ट्रलाई गर्न सकिने आर्थिक कन्ट्रिब्युसनका सन्दर्भमा सरकारले कस्तो नीति बनाएको छ वा के बनाउनु आवश्यक हुन्छ वा कसरी यसलाई म्यानेज गर्न सकिन्छ भन्ने विषयमा आज हामीले कुरा गर्नेछौँ। त्यसका लागि मसँग हुनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईजी। योगेशजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले सुरुमै भने जस्तो कि जनवरी फर्स्टमा जुन पर्यटन वर्षको धुमधामका साथ सुरुवात गरिएको थियो र देशभरि नै एउटा नयाँ उत्साह थियो र हामी कहाँ स्वाभाविक रूपले जनवरी, फेब्रुअरी र अलिअलि मार्चसम्म आउँदाखेरिको महिना भनेको फेरि टुरिज्मका हिसाबले चिसो समय भएका कारणले यो पर्यटकीय सिजन थिएन। यद्यपि हामीले प्रचार प्रसारका काम धेरै कामहरू अघि गरेका थियौँ, धेरै ठुलो खर्च पनि भइसकेको थियो, तर कोभिड-19 देखिसकेपछि हामीले घोषणा नगरेको तर नेपाल झन्डै लकडाउन जस्तो परिस्थितिमा आएको अवस्थामा आज तपाईँको मन्त्रालयले र समग्रमा सरकारले र मन्त्रालयले कसरी सोचिरहेको छ?
अब कोरोना भाइरसको स्थिति सुरु भइसकेपछि सिङ्गो मुलुकले, सिङ्गो संसारले नै भनौँ र हाम्रो मुलुकले पनि एउटा अप्रत्याशित परिस्थितिको सामना गरिरहेको छ। यो हामीले सोचेको परिस्थिति थिएन। हामीले सोचेको अवस्था अनुसार गएको भएदेखि अहिलेसम्म हामी पर्यटनको हिसाबले धेरै अगाडि गइसक्थ्यौँ। हाम्रो उत्साहजनक तयारी थियो, उत्साहजनक सुरुवात थियो। देशभित्र देश बाहिर सरकारी संयन्त्रहरू, गैर सरकारी संयन्त्रहरू, एनआरएनका साथीहरू, विभिन्न अब टुरिज्म सेक्टरका सङ्घ सङ्गठनहरू एकदमै उत्साहजनक ढङ्गले तीव्र गतिका साथ लागिरहेको अवस्था थियो र त्यसले हामीलाई जुन लक्ष्य दिएको थियो 20 लाख पर्यटकहरूको, त्यो सजिलै पुरा हुने अवस्था थियो। त्यसमा पनि हाम्रा दुईटा छिमेकी मुलुकहरूका तर्फबाट हामीलाई ठुलो ढाडस थियो, आश्वासन थियो कि हामी 2020मा पुरै तागतका साथ तपाईँहरूलाई सहयोग गर्छौँ। भारतको तर्फबाट पनि हामीलाई भनिएकै थियो, चिनको तर्फबाट भनिएकै थियो, चिनिया राष्ट्रपतिको भ्रमणले हामीलाई उत्साहित बनाएकै थियो।
भ्रमण हो।
यो सबै परिस्थिति थियो। तर बिचमा आएको यो अप्रत्याशित परिस्थितिले हामीले आफ्नो बाटो केही बदल्नु पर्यो।
र अहिले अब हामी 2020 को नेपाल भ्रमण वर्षका सम्पूर्ण कार्यक्रमहरू देश तथा विदेशमा स्थगित गरेका छौँ। र अब हामी नयाँ परिस्थितिबाट जानै पर्नेछ। अब अहिले त हामी पर्यटनको कुरा भन्दा पनि कसरी नेपालभित्र यो कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिने अथवा आउन नदिने भन्ने कुरामा नै सिङ्गो राज्यको संयन्त्र त्यतातिर परिचालन भएको छ। अब विश्व स्तरबाट र हाम्रा क्षेत्रीय स्तरहरूबाट पनि कोरोना चाहिँ उन्मूलन हुँदै जाँदा अथवा यो नियन्त्रण भइसकेपछि जब एउटा शान्त परिस्थिति सिर्जना हुन्छ, नयाँ घटनाहरू घट्छन्, त्यस पछाडि फेरि पर्यटनले एकपल्ट छलाङ मार्न सक्छ सम्भावना हामी त्यो पनि हेरेका छौँ। र मैले मेरो मन्त्रालय अन्तर्गतका नेपाल टुरिज्म बोर्ड भयो, हाम्रो विभाग भयो, साथै हाम्रा चाहिँ निजी पर्यटन व्यवसायी साथीहरू भए, हाम्रा चाहिँ सबै संयन्त्रहरूलाई अहिलेको स्थितिको चाहिँ नजिकबाट अवलोकन गर्ने र भोलि कुनै पनि परिस्थिति अनुकूलतामा बदलिँदा त्यसलाई कसरी नेपालले त्यसबाट फाइदा लिन सक्छ, त्यसको लागि आजै हामीले कमसेकम पनि एउटा गृह कार्यहरू तयारीहरू गर्नुहोस् भनेर भनेको छु। विभिन्न सेक्टरमा उहाँहरूले बसिरहनु भएको छ, छलफल गरिरहनु भएको छ। अब यस्तो बेलामा हाम्रो मात्रै कुराले पनि काम लाग्दैन, अरू देशको अनुभव के छ त्यो पनि हामीले लिनुपर्छ। ती सबै राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरूलाई लिँदै परिस्थितिको विश्लेषण गर्ने र आउने एउटा अनुकूल परिस्थितिमा त्यसबाट नेपालले फाइदा लिने एउटा अवस्थाको निम्ति तयारीमा बस्नुपर्छ भनेर मैले भनेको छु।
जुन यो टुरिज्म वर्ष भनेको बेलामा र टुरिज्मलाई सबभन्दा ठुलो हामीले भिजिट इयर 20 लाख पर्यटक ल्याउने र साँच्चीकै 20 लाख पर्यटकै त्यो वर्षभरि आयो भने हाम्रो इन्फ्रास्ट्रक्चरले धान्ला कि नधान्ला भन्ने तर्फ हाम्रो बहस केन्द्रित हुन थालेको थियो। हाम्रा होटलहरू पुग्लान् कि नपुग्लान्, रिसोर्टहरू पुग्लान् कि नपुग्लान्, इन्फ्रास्ट्रक्चरले धान्ला कि नधान्ला भन्नेमा थियो। त्यसो गर्दै गर्दाखेरि एकदम ऱ्यापिडली थुप्रै नयाँ प्लेयरहरू टुरिज्म सेक्टरमा आएका थिए र तिनीहरूले काम गरेको भनेको स्वाभाविक रूपमा आफूसँग भएको पुँजीले मात्रै गरेका थिएनन्। अधिकांश ब्याङ्कमा भर गरेर आधाउधी जस्तो भन्यो भने ब्याङ्क लोन सबै गरेर हामी यो त 4-5 वर्षमा त रिकभर गरिहालिन्छ, त्यसपछि त प्रफिटमा गइन्छ भन्ने उद्देश्यका साथ सुरु गर्नुभएको थियो। उहाँहरू अब यो सुनिँदैछ कि यो चैतको क्वार्टरमा पुग्दाखेरि पनि किस्ता तिर्न सक्ने कि नसक्ने, ब्याज तिर्न सक्ने कि नसक्ने भन्ने आएको छ। र बाँकी संसारका तपाईँले भर्खरै युके वा युएस र युरोपका केही देशहरूको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरूको घोषणा सुन्नुभयो भने त्यहाँ कम्पेन्सेट दिने योजना समेत पनि सार्वजनिक गरेका छ। हामी कहाँ त्यो सेक्टरलाई जोगाउन त्यस खालको के प्लान छ वा तपाईँ कहाँ माग गर्न साथीहरू आउन थाल्नु भएको चाहिँ छैन?
हो, अवश्य पनि यसले सिङ्गो राष्ट्रलाई चिन्तित बनाएको छ, साथै हाम्रा व्यवसायी साथीहरूलाई पनि चिन्तित बनाएको छ। उहाँहरू धेरै नै छटपटिने अवस्था पनि छ। स्वाभाविक हुना हिसाबले ब्याङ्कले चाहिँ तागिता गर्छ, अरू कतिपय कुराहरूले तागिता गर्छन्। तर यस्तो अवस्थामा उहाँहरूलाई म सरकारको तर्फबाट, राज्यको तर्फबाट के भन्न चाहन्छु भने अहिले आत्तिएर पनि त हल त निस्किँदैन। त्यस कारणले हामीले परिस्थितिलाई अहिले ट्याकल गर्ने हो। तपाईँसँग सरकार छ, राज्य छ, त्यसैले तपाईँ हामी एउटा व्यवसायीहरू चाहिँ नै अभिभावकविहीन टुरा अवस्थामा छौँ भन्ने कुराको अनुभूति लिनु पर्दैन। त्यहाँ राज्य छ, राज्यको तर्फबाट हामी आवश्यक गृह कार्य गरि नै रहेका छौँ, हो गर्छौँ।
जे एड्रेस गर्नुपर्ने गरिन्छ,
होइन, हामीले अरू देशले जस्तो ठुलो सेक्टरमा हामी गर्न नसकौँला, यद्यपि अरू देशको इकोनोमी नै ठुलो छ, त्यस कारणले उनीहरूले बेल आउट अथवा कुनै कुरा घोषणा गर्दा पनि ठुलै एमाउन्टमा गर्छन्।
प्याकेज दिन नसकौँला, हो
हाम्रो अर्थतन्त्र अलिकति सानो छ, हामीले सानै गर्नु पर्ला, हाम्रो जे हामी सक्छौँ त्यो ढङ्गले हामी गर्छौँ नै। त्यस सन्दर्भमा हामी निजी पर्यटन व्यवसायी साथीहरूसँग विभिन्न ढङ्गले छलफलमा छौँ र उहाँहरूलाई भनेका छौँ तपाईँहरूलाई के के कुरामा असर परिरहेको छ त्यसको एउटा सबै डाटाहरू निकाल्नुहोस्, त्यसको सुझावहरू पनि ल्याउनुहोस्, सरकारले के गर्नुपर्छ त्यो सुझाव पनि ल्याउनुहोस् भनेर हामीले भनेका छौँ। अब अर्थ मन्त्रालय, अर्थमन्त्रीज्यू हुनुहुन्छ, अब प्रधानमन्त्रीज्यू पनि हिजोदेखि अब स्वास्थ्य लाभ गरेर फर्किनु भएको छ, केही समयपछि उहाँ एक्टिभली काममा जुट्नुहुन्छ।
काममा आउनु होला।
यो सबै परिस्थितिमा अहिले हाम्रो अहिलेको प्रायोरिटी त्यता गइसकेको छैन, हामी त्यसमा आन्तरिक गृह कार्यमा छौँ। अहिलेको फेरि पनि मैले प्रायोरिटी भने कि हामी कोरोनालाई रोक्ने होइन, जस्तो अब यसको सिधा इफेक्ट त परि नै सक्यो।
कसरी सङ्क्रमणबाट रोक्ने,
हिजोको जस्तो चाहिँ नि अब एयरपोर्टबाट मान्छे बन्द भएछन्, आउने स्थिति छैन।
एयरलाइन्सहरू बन्द भए, नाका बन्द गर्नुपर्ने स्थिति आयो
हिजो हामीले आऊ भन्नुपर्ने अवस्था थियो, अब नआऊ भन्नु परेको छ, नआउनु चाहिँ भनेर रेस्ट्रिक्सन लगाएका छौँ।
ठाउँमा आज नआऊ भन्,
जस्तो हामीले चाहिँ नि भिसामा चाहिँ अनअराइभल भिसा कसैलाई पनि नदिने भन्यौँ।
भिसामा रेस्ट्रिक्सन लगायौँ,
यदि हाम्रो कुनै मिसनबाट भिसा लिन्छ भने उसले 7 दिनको चाहिँ नि हेल्थ सर्टिफिकेट देखाउनु पर्यो, त्यसपछि नेपालमा आएर 14 दिन क्वारेन्टाइनमा बस्नु पर्यो भनेपछि हत्तपत्त मान्छे अब ट्राभलै गर्दैन, एक किसिमले ट्राभल ब्यान्ड नै जस्तो अवस्था भइरहेको छ भने अवश्य पनि यसले होटलहरूलाई इम्प्याक्ट पारेको छ, एयरलाइन्सहरूलाई इम्प्याक्ट पारेको छ।
पहिला एप्लाई गर, क्वारेन्टाइन बस्नु पर्यो।
तर यसको भोलि तपाईँ हामीलाई नै यसको असर के हुन्छ भने जुन ब्याङ्कले कुनै पनि होटललाई लोन ऋण दिएको छ त्यो ब्याङ्कमा त तपाईँ र मेरो पनि डिपोजिट छ नि त, होइन? त्यो डिपोजिट नै सङ्कटमा हुन्छ नि।
हो।
त्यस्तो अवस्थामा राज्यले केही न केही अग्रगामी नीतिहरू लिन्छ, त्यसको निम्ति हामी तयारीमा छौँ, हामीले सकेको हामी गर्छौँ।
र जस्तो यो सङ्क्रमण रोक्ने चाहिँ प्लान भन्नुभयो नि, जस्तो अघि मैले भने कि सौभाग्यले साउथ एसिया, विशेष गरी साउथ एसिया चाहिँ यसबाट सङ्क्रमण भएन। एउटा सिग्निफिकेन्ट के देखियो भने, हुन त पुग्यो भन्ने अहिले आउन थालेको छ हिजोबाट, साउथ एसिया, अफ्रिका र ल्याटिन अमेरिका केही केस देखिए पनि सङ्क्रमणको रूपमा फैलिएन र त्यसमध्ये साउथ एसिया जोगियो, अनेक कारणले जोगियो होला भन्छु म। हुन त चाइनिजहरू ट्राभल सबै त भयो, सारा कुरा हुँदाखेरि पनि जोगियो, तर भोलि साँच्चीकै इटलीमा जस्तो वा साउथ कोरियामा जस्तो वा जापानको क्रुजमा जस्तो कुनै कारणले भयो भने नेपालले धान्न सक्छ त भनेर सरकारका प्रति गम्भीर प्रश्न छ।
होइन, अहिले नै हामी साउथ एसिया जोग्यो भन्ने ठाउँमा पनि घोषणा गर्ने ठाउँमा पुग्नु हुँदैन, पुगेका पनि छैनौँ। कुनै पनि अवस्थाबाट यो चाहिँ आउटब्रेक हुनसक्छ, होइन? अब हिजो त चाइनामा मात्रै थियो, दुनियाँ संसार त आनन्द जस्तो महसुस गरिरहेको थियो।
आनन्द जस्तो बसेको थियो,
जब यो चाहिँ अरू ठाउँमा जाँदै गएपछि त सबैको दिमाग त खाइहाल्यो नि, एकैचोटि दिमाग खायो। त आज ठुला ठुला शक्ति राष्ट्रहरू नै एकदमै अन्य मनस्कको अवस्थामा चाहिँ नै भइरहेका छन्।
आतङ्कित भएको,
के गर्ने कसो गर्ने, एक किसिमले भन्ने हो भने पानीबाट निस्केको माछा छटपटाए जस्तो अवस्थामा अमेरिकनहरू पनि पुगेको छ। अब WHOले त के भन्यो भने यसको इपिसेन्टर नै अब युरोप हो भन्यो नि त, आजदेखि त त्यो भन्यो उसले, युरोप चाहिँ यसको इपिसेन्टर हो है भनेपछि अब त संसारभरि नै यसको कुनै न कुनै हिसाबले जान्छ।
युरोप पुगेको छ,
अब अफ्रिकामा पनि जाला, अब भोलि हामी साउथ एसियामा अहिलेको भन्दा भोलि खतरनाक ढङ्गले पनि आउन सक्ला।
जब पुग्यो,
त्यस कारण अहिले हामीले सरकारले चारवटा स्टेपमा काम गर्दैछौँ। एउटा यसको पूर्व तयारीका कामहरूमा हामी छौँ, होइन? जस्तो अब भनौँ न चाइनाबाट विद्यार्थी ल्यायौँ, उहाँहरूलाई 14 दिन क्वारेन्टाइनमा राख्यौँ, सन्तोषजनक ढङ्गले नै उहाँहरूलाई त्यहाँबाट हामीले बिदा गऱ्यौँ।
करेन्ट राख्यौँ,
त्यसमा हामीले के भने एउटा कन्फिडेन्स बिल्डिङ पनि गऱ्यौँ नि त त्यसबाट, होइन?
एउटा ट्रायल कन्फिडेन्स बिल्डिङ पनि
मान्छेले चाहिँ नेपाल सरकारले सक्छ र चाइनिजहरू जस्तो छ र सरकारसँग हिम्मत मान्छेको त्यो हामीले सकुशल ल्यायौँ नि, होइन?
ल्याएर 175जना मान्छे राख्न त सक्छ र
सकुशल ल्यायौँ। अब हाम्रै आफ्नो जहाजमा ल्यायौँ, नेपाल एयरलाइन्सकै जहाजमा ल्यायौँ, राख्यौँ 14 दिनसम्म राम्रोसितले उहाँहरू जानुभयो। यसले नेपाल सरकारको अथवा यहाँ काम गर्ने हाम्रा स्वास्थ्यकर्मी साथीहरूको, भोलिन्टियरको, सुरक्षाकर्मीको पनि मनोबल बढाएको छ। हामी सक्छौँ है भन्ने ठाउँमा हामी गएका छौँ। र अहिले अब हामी दोस्रो चरणमा कहाँ गएका छौँ त भन्दा एउटा त अवेरनेसहरूको काम कन्टिन्युस भइरहेको छ। दोस्रो चरणमा जाँदा अब हामीले ट्राभलमा केही ब्यान्ड अथवा चाहिँ ट्राभलमा केही चाहिँ रेस्ट्रिक्सन लगाउने काम गरेका छौँ।
गरेका छौँ। रेस्ट्रिक्सन भनौँ न, के
त्यसले हिजोको जस्तो स्वतन्त्रतापूर्वक आउने जाउने हुँदैन। अर्को हाम्रा चाहिँ सबै नाकाहरूमा यो हेल्थ डेस्कहरू छन् र हाम्रा चाहिँ स्वास्थ्यकर्मी साथीहरूले गम्भीरताका साथ प्रत्येक मानिसको चेक गरिरहनु भएको छ एयरपोर्टमा, होइन?
हेल्थ डेस्क राख्यो, क्वारेन्टाइन सुरुवात,
जाने आउनेमा पनि कतिपय मानिसहरूले एयरपोर्टमा चेकै भएन भन्छन्, त्यो एकदम गलत कुरा हो। हामीसँग स्क्यानिङ मेसिन पनि छ, हामीसँग प्रत्येकलाई गन लगाएर चाहिँ उसको टेम्परेचर नाप्ने मेसिनहरू पनि छन्। त्यो सबै काम गरेका छौँ र सस्पेक्टेड मान्छेहरूलाई हस्पिटल पनि त लगिएको छ नि, एयरपोर्टबाटै लगेको हो। भनेपछि एयरपोर्टमा स्ट्रिक्टली नै हामी चेक गरेका छौँ। अब देशभरिका अरू डोमेस्टिक एयरपोर्टमा पनि हाम्रो यो सुरु भएको छ। भारतसँगका हाम्रा धेरै नाकाहरू चाहिँ आवत जावत गर्ने नाका छन्, 100भन्दा बढी नाका छन्। त्यसैले 100भन्दा बढी नाकाहरूमा एकैचोटि व्यवस्थापन गर्न गाह्रो हुन्छ भनेर उप प्रधानमन्त्रीजीको अध्यक्षतामा जुन कमिटी छ त्यो कमिटीले के भन्यो त भन्दा अब भारतसँग एउटा सहमति गरेर नाकाहरू निश्चित गरौँ, होइन?
सीमित नाका चलाउने
किनभने भारतमा पनि यो समस्या छ। अब 100बाट नाकाहरू घटाउँदा कमसेकम पनि 15-20 नाकामा चाहिँ सीमित गरौँ मान्छेको आवत जावतलाई। त्यसो हुँदा 15-20 नाकामा त हामी सम्पूर्ण तयारीका साथ गर्न सक्छौँ भनेर यो तयारी गरिरहेका छौँ।
सजिलै गर्न सकिन्छ।
हस्पिटलहरूमा आइसोलेसन बेडको सङ्ख्या हामीले बढाउँदैछौँ। प्रदेश सरकारहरूसँग पनि हामीले कुराकानी गर्दैछौँ र प्रदेश सरकारले पनि क्वारेन्टाइन स्टेसनहरू बनाउनको निम्ति हामीले भनेका छौँ। उहाँहरूले पनि क्वारेन्टाइन स्टेसनहरू बनाउन थाल्नुभएको छ। आइसोलेसन बेडहरू हस्पिटलमा छन्। त्यस्तै अब आवश्यक पऱ्यो भने कतिपय होटलहरू अहिले चलेका छैनन्, ती होटललाई पनि हामीले भोलि अस्पतालको रूपमा प्रयोग गर्न सकिन्छ भनेर त्यसको अध्ययन सुरु भएको छ। कतिपय भोलि स्कुलहरू, क्याम्पसहरू बिदा गरेर त्यहाँ चाहिँ हामीले बिरामीहरू राख्नुपर्ने अवस्था हुनसक्छ भनेर त्यसको अध्ययन स्वास्थ्य मन्त्रालय मार्फत गरि नै राखेका छौँ हामीले। यसरी एउटा उच्च तयारीका साथ हामी गएका छौँ। तर म अस्ति पनि पार्लियामेन्टमा एक दुईजना मान्यज्यूहरूले भन्नुभयो, अब हामी के पशुपतिनाथले नै रक्षा गरून् भनेर बस्ने त भन्ने खालको मान्यज्यूहरूको कुरा छ। म मान्यज्यूहरूलाई पनि त अरू आम जनसमुदायलाई पनि के भन्न चाहन्छु भने आफ्नो धर्म, आफ्नो विश्वासको आधारमा त भनौँ ठिकै छ होइन, पशुपतिनाथले रक्षा गरून्, कुनै चर्चले रक्षा गरून्, कुनै यो चाहिँ स्वयम्भूनाथले नै रक्षा गरून्, केही छैन।
मानव भनौँ।
तर लास्टमा रक्षा गर्ने राज्यले नै हो। राज्य छ होइन, राज्य छ र राज्यको तर्फबाट हामीले पूर्ण जिम्मेवारीका साथ काम गरेका छौँ। एउटा पनि हाम्रो लापरवाही कहीँ छैन, कुनै पनि हेलचेक्राइ हामीले गरेका छैनौँ। हो, हामीसँग जनशक्ति पर्याप्त छैन, हामीसँग इक्विपमेन्ट पर्याप्त छैन, हामीसँग मेडिसिनहरू पर्याप्त छैनन्, तर यी सबै कुराको प्रबन्ध गर्ने भनेर प्रधानमन्त्रीज्यू अस्पतालबाट आएको फर्स्ट निर्देशन नै आज यही नै गर्नुभएको छ होइन। यसमा हाई एलर्ट गर्नु भनेर नै उहाँले पहिलो निर्देशन नै गर्नुभएको छ। त्यस कारणले हामीले अब मेडिकल र नन मेडिकल भोलिन्टियरहरू बनाउने, जस्तो भनौँ न मेडिकल कलेजहरू छन्, मेडिकल कलेजहरूले आफ्नो विद्यार्थीलाई अब यो काममा हामीलाई सहयोग गर्नको निम्ति पठाउनु पर्यो। राज्यले आह्वान गर्छ तपाईँहरू आउनु सबै भोलिन्टियरको रूपमा हो, उहाँहरूले काम गरेको केही पारिश्रमिक राज्यले दिन्छ, तर भोलिन्टियर रूपमा आउनु पर्यो। कतिपय अन्तर्राष्ट्रिय नेटवर्क भएका सङ्घ सङ्गठन यहाँ छन्, सामाजिक संस्थाहरू छन्, उहाँहरूलाई भन्नु पर्यो अब तपाईँहरू नन मेडिकल भए पनि भोलिन्टियरको रूपमा आउनुहोस् होइन। अब हामीले चाहिँ 14 दिन क्वारेन्टाइनमा बस्नुपर्छ अनिवार्य, विदेशबाट आउने मानिस भनेका छौँ, बसेका छन् कि छैनन् त क्वारेन्टाइनमा? क्वारेन्टाइनमा बस्दाखेरि WHO को प्रोटोकल फलो भएको छ कि छैन? प्रत्येकले पनि त अनुशासनमा बस्नु पर्यो होइन। मान्छेलाई क्वारेन्टाइनमा बस्ने, आफ्नो घरमा 14 दिन बस्न कति सकस छ, ऊ त्यहाँ बस्न चाहँदैन र सरकारलाई मात्रै अम्लो ठडाएर भएन। मङ्गोलियाको राष्ट्रपति चिन भ्रमणबाट आउँदा क्वारेन्टाइनमा बस्नुहुन्छ 14 दिन भने हामीलाई बस्न के आपत्ति छ त? त्यस कारण प्रत्येक मानिस यसमा जिम्मेवार हुनुपर्छ, किनभने यो त कसैलाई पनि सर्दो रहेछ नि होइन, कोही पनि त जोगिँदैन।
जो कसैलाई पनि सर्ने भयो।
ठुल्ठुला देशका चाहिँ मन्त्रीहरूलाई नै लागिरहेको छ होइन, तपाईँको चाहिँ क्यानाडाको चाहिँ प्रधानमन्त्रीको श्रीमतीलाई भइरहेको छ भने चाहिँ यो कसैलाई यो त छानी छानी आउने त होइन नि हो।
स्वास्थ्य मन्त्री, सांसद, प्रधानमन्त्री श्रीमती।
त्यसैले हामी प्रत्येक सचेत हौँ। यसमा सिङ्गो मुलुकको एकता चाहिन्छ। संसदमा राम्रो भएको छ कि एउटा सबै पार्टीका सांसदहरूले एक स्वरमा सरकारलाई साथ दिन्छौँ भन्नुभएको छ, एक। दोस्रो, उप प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बनेको कमिटीले सर्वदलीय बैठक हामीले आह्वान गऱ्यौँ, सबै राजनीतिक दलका नेताहरू आउनुभयो, पूर्व प्रधानमन्त्रीहरू आउनुभयो, हामी सरकारको साथमा छौँ, यो सङ्कटको बेला हामी सरकारको साथमा छौँ भन्ने कुराको सन्देश दिनुभएको छ। त्यसले पनि सरकारको मनोबल बढेको छ र हामी सम्पूर्ण तयारीका साथ नै छौँ।
यो चाहिँ अब यो त जाला सङ्क्रमण, आशा गरौँ कि कस्ता कस्ता महामारीहरू आए होइन, एचआइभी एड्सदेखि इबोलादेखि यो सार्सदेखि मार्सदेखि सबै आउँदाखेरि एउटा गए, तर यसले एउटा निकै ठुलो सन्तास फैलायो र विश्व महामारीकै घोषणा गर्ने तहमा आयो। त्यसले पनि मानिसहरूको मानसिक रूपमा र भौतिक रूपमा दुईटै कारणले सन्तास फैलिएको छ, तर पनि आशा गरौँ जाला। र सँगसँगै तपाईँले अगाडि भन्दै गर्दाखेरि त्यो सबभन्दा धेरै लाइफ मानिसहरूको मृत्यु भएको र सबभन्दा बढी इन्फेक्टेड भएको चिन थियो। चिन अब यो नर्मल अवस्थातिर फर्कन थाल्यो। त्यसै सन्दर्भमा चिनिया राजदूतले तपाईँलाई भेटेर तपाईँसँग भेट गरेर नेपालमा पर्ने सबै प्रकारको सहयोग गर्न हामी तयार छौँ भनेर भनेको समाचार बाहिर टुक्रामा आयो। कुरा के भयो तपाईँहरूको बिचमा?
होइन, चिनिया राजदूत खास गरिकन हाम्रो देशमा चिनिया निर्माण व्यवस्था कम्पनीहरूले काम गरिरहेका कतिपय प्रोजेक्टहरूको अवस्थाको बारेमा हामी छलफल गर्न बसेका हौँ।
उहाँहरूको कन्फिडेन्स के छ?
जस्तो अहिले पनि गौतम बुद्ध विमानस्थल, पोखरा विमानस्थल, यहीँ काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाइनिज निर्माण कम्पनीले नै काम गरिरहेका छन्।
छ, पोखरा छ र केही हाइड्रोहरू।
त्यो काममा कुनै असर नपरोस् भनेर हामीले चासो राख्यौँ होइन। त्यही सन्दर्भमा कोरोनाको अनुभव उहाँहरूले त करिब 2 महिनामा त धेरै ठुलो अनुभव हासिल गर्नुभयो नि, किनभने वार फिटिङमा युद्ध स्तरमा उहाँहरूले काम गर्नुभयो, त्यसको अनुभव हामीलाई काम लाग्छ भनेर चिनिया राजदूतले हामीलाई अनुभवहरू पनि सुनाउनु भयो। तर साथसाथै के भन्नुभयो भने अब हामी क्रमशः यसबाट बाहिर आउँदैछौँ होइन, तर हाम्रा अनुभवहरू विश्वव्यापी काम लाग्छन्, नेपाललाई पनि काम लाग्छ, हामीले विकास गरेको टेक्नोलोजीहरू पनि तपाईँहरूलाई काम लाग्छ, हामीसँग त्यो मेन पावर पनि भयो त्यसमा काम गरेको भने चाहिँ नेपाललाई कुनै पनि बेला कस्तोसुकै सहयोग पनि हामी गर्न तयार छौँ। नेपाल सरकारले दिल खोलेर भन्नुहोस्, हामी तयार छौँ भन्ने उहाँले सन्देश दिनुभएको छ। र अहिले भनौँ न वर्ल्ड ब्याङ्कले पनि WHOले पनि हाम्रा जस्ता मुलुकहरूमा खास गरिकन हाम्रो क्यापासिटी बिल्डअप गर्नको निम्ति हाम्रो अस्पतालहरूको क्षमता बढाउनु पर्यो, हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरूको क्षमता बढाउनु पर्यो, ट्रेनिङहरू दिनु पर्यो। त्यसैले हामी पनि यस्ता देशहरूलाई सहयोग गर्छौँ भनेर वर्ल्ड ब्याङ्कले, WHOले पनि भनेकै छ, चिनले पनि भनेकै छ, अरू देशहरूले पनि भनेकै छन्। हामीले अस्ति पनि निर्णय गरेका छौँ, त्यसमा परराष्ट्र मन्त्रालय, हाम्रो अर्थ मन्त्रालयले उहाँहरूसँग कुराकानी गरेर के कस्तो सहयोग हामीलाई चाहिन्छ त्यसको एउटा होमवर्क गर्ने स्वास्थ्य मन्त्रालयसँग बसेर भनेका छौँ। चीन सरकार त्यसमा पोजिटिभ छ।
यो त कोरोनाको कुरा भयो। तपाईँ मन्त्री भएको झन्डै 7-8 महिना हुँदैछ। यस बिचमा जुन फेरि पनि नेपालको जतिसुकै हामीले रोग महामारी जे आउँदाखेरि पनि फेरि पनि यो टुरिज्म नै सबभन्दा बढी डाइनामिक सेक्टर हो इकोनोमिक हिसाबले र नेपाल प्राकृतिक रूपले सबै हिसाबले पनि। त्यस हिसाबले भन्यो भने इन्फ्रास्ट्रक्चरको निर्माण नै सबभन्दा महत्त्वपूर्ण थियो। त्यसमध्ये निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा लुम्बिनी विमानस्थल र पोखरा विमानस्थल, यिनीहरूको कामका सन्दर्भमा लुम्बिनी र भैरवा त करिब करिब प्रोग्रेसमा अगाडि पुगेको, अब यो कोरोनाको इफेक्टले गर्दाखेरि त्यसमा केही ढिलाइ होला, तर निजगढको काम अझै पनि किन अगाडि बढ्न सकेन?
पोखरामा अहिले हामीले त्यति चिन्ता गर्नुपर्ने के छैन भने त्यसको निर्धारित समय पनि हामीलाई 2021 को जुनसम्म हो, झन्डै अर्को एक वर्षभन्दा ज्यादा हामीसँग छ।
एक वर्ष छ
हाम्रो टार्गेटमा 2020 को डिसेम्बरमा त्यो कम्प्लिट हुन्छ भन्ने हामीले ठानेका थियौँ। अहिले पनि त्यसमा हामी यथावत छौँ। त्यहाँको काम गर्ने सबै स्थिति हेर्दाखेरि अलिकति अन्तिम अवस्थामा आएर लुम्बिनी गौतम बुद्धमा हामीलाई केही असर गरेको छ यो कोरोनाले, किनकि त्यहाँको अन्तिम लट सामानहरू चाइनाबाट जुन डिस्प्याच हुनुपर्ने हो डिस्प्याच भएको छैन, त्यो अड्केर बसेको छ। र केही चाइनिज कामदारहरू र अरू प्राविधिकहरू पनि आउनुपर्ने सङ्ख्यामा आएका छैनन्, छुट्टी मनाउन गएका थिए, उनीहरू उता छन्।
उतै परे,
आएका पनि यहाँ क्वारेन्टाइनमा बस्नुपर्ने भएको हुनाले बसेका छन् होइन। पोखरामा पनि लुम्बिनीमा पनि क्वारेन्टाइनमा बसेर मात्रै उहाँहरू काममा जानुहुन्छ। यसले गौतम बुद्धलाई केही प्रभावित गर्ने जस्तो देखिन्छ। हेरौँ हामी त्यसलाई लास्टसम्म कसरी म्यानेज गर्न सक्छौँ, कोसिस गरिरहेका छौँ। निजगढको सन्दर्भमा ज्यादै ठुलो हल्ला गरियो होइन, यसलाई सकेसम्म हुन नदिने कोसिसहरू भइरहेको छ।
हुन नदिनका लागि सबभन्दा ठुलो
अरूलाई म दोष दिन्न, हाम्रै नेपाली साथीभाइहरू किन यसरी ज्यान फालेर यसमा लागेका छन् मैले बुझ्न सकेका छैन। सरकारलाई पनि वातावरणको चिन्ता छ, सरकारलाई पनि वन्यजन्तुको चिन्ता छ, सरकारलाई पनि अहिलेको क्लाइमेट चेन्जको असर नहोस् भन्ने कुराको चिन्ता छ। यो सबै कुरा चिन्ता गर्ने त सरकार छँदैछ नि, तर अननेसेसरी एउटा ह्याभक बनाएर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई अनावश्यक ढङ्गले त्यसमा तान्ने, न्यायालयलाई त्यसमा तान्ने र प्रोजेक्टहरूलाई अगाडि बढ्न नदिने एउटा ठुलो षड्यन्त्र भइरहेको छ। र त्यसमा प्रकारान्तरले हाम्रै नेपाली दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ नै किन लाग्नु भएको छ मैले बुझ्न सकेको छैन। तर त्यति हुँदाहुँदै पनि तपाईँ मार्फत के भन्न चाहन्छु भने आज अब हाम्रो लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अर्को विमानस्थल नजिकै नभइकन हामीलाई यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले अब धान्दैन। हामी त्यो ठाउँमा पुगिसक्यौँ। 90 लाख प्यासेन्जरहरूको क्षमता भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज नै 80 लाख प्यासेन्जरहरू वार्षिक आउने जाने गरेका छन्। अब यो कोरोनाको स्थिति नभएको भए हामी सेचुरेटेडतिर जाँदै थियौँ होइन। त्यसो हुँदाखेरि अब यहाँ अर्को भनौँ न थप इन्फ्रास्ट्रक्चर थपेर विस्तार गर्ने ठाउँ पनि हामीसँग यहाँ छैन र काठमाडौँको यो चाहिँ भौगोलिक अवस्थितिले पनि त्यो दिँदैन।
बाँकी छैन, पनि त्यो दिँदैन।
यी सबै टेक्निकल कुराहरू छन् र नेपाल सरकारले धेरै ठाउँमा विमानस्थल बनाउने कुराको अध्ययन गर्दै जाँदा निजगढ नै उपयुक्त ठाउँ भनेर देखिएको छ। नेपाल सरकारले धेरै ठाउँमा विमानस्थल बनाउने कुराको अध्ययन गर्दै जाँदा निजगढ नै उपयुक्त ठाउँ भनेर देखिएको छ। त्यसमा बाहिर भने जस्तो त्यो चाहिँ यो वनको क्षति हुने अथवा अरू चाहिँ क्षति हुने कुरा त्यो सङ्ख्यामा हुँदैन, केही न केही क्षति हुन्छ नै, नभइकन हुँदैन।
त्यो त स्वाभाविक हो, स्वाभाविक हो, स्वाभाविक।
तर पनि म आइसकेपछि केही स्टेपहरू यसको अगाडि बढेको छ। पहिलो कुरा त्यहाँ चाहिँ जुन काठगाउँ बस्ती थियो त्यो बस्तीबाट मानिसहरूलाई अर्को ठाउँमा स्थानान्तरण गर्नुपर्ने थियो। उहाँहरूकै सहमतिमा हामीले एउटा चाहिँ उचित मुआवजा दिने निर्णय गऱ्यौँ र उहाँहरूको 85% जति मानिसले मुआवजा बुझिसके। उहाँहरू अब 15% जति बाँकी हो, बुझ्नुहुन्छ, जान्नुहुन्छ आफ्नो हिसाबले। अर्को टाँगिया बस्ती थियो, त्यो बस्तीमा बसोबास गर्न आएका नेपालीहरू उहाँहरूसँग हातमा लाल पूर्जा छैन, आफ्नो जग्गाको कुनै प्रमाण छैन, सार्वजनिक ठाउँमा आएर बस्नुभएको हो। तर पनि अब नेपाली हुन्, आएर बसिहाले, सरकारले त्यसलाई न्यायोचित ढङ्गले हेर्नुपर्छ भनेर 1400 घर परिवारकै प्रोफाइल बनाएर हामीले भूमि सुधार मन्त्रालयमा पठाएको छौँ।
व्यवस्थापन कसरी गर्ने?
भूमि सुधार मन्त्रालयले उहाँहरूलाई अर्को ठाउँमा स्थानान्तरण गर्ने उपयुक्त ठाउँको खोजी गर्दैछ र त्यो पनि स्थानीय सरकारसँग नगरपालिकाहरूसँग मिलेर केही ठाउँहरू हामीले लोकेट गरिसकेका छौँ, त्यो ठाउँमा जान सक्नुहुन्छ भनेर। वन मन्त्रालयले 1900 हेक्टरभित्रको रुखहरूको सङ्ख्या किटानी गरेर मन्त्री परिषदमा प्रस्ताव ल्याउनुपर्छ। त्यसको निम्ति लाग्ने खर्च हाम्रो मन्त्रालयबाट दिने हो। त्यो खर्च हामीले जति उहाँहरूले माग्नु भएको छ दिइसकेका छौँ, उहाँहरूको खातामा गइसकेको छ। अब वन मन्त्रालयबाट रुखहरूको सङ्ख्या किटानी गरेर चाहिँ नि मेरो विचारमा अर्को 1-2 महिना लाग्ला यो काममा, उहाँहरूले त्यो ल्याउनुहुन्छ। यसरी भइसकेपछि हामी एउटा आन्तरिक तयारीमा छौँ। लगानीको सन्दर्भमा यो हाम्रो चाहिँ इन्भेस्टमेन्ट बोर्डले, लगानी बोर्डले चाहिँ ग्लोबल्ली आह्वान गरेको यो PPP मोडलमा जाउँ, पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा जाउँ भनेर जुरिच इन्टरनेसनल एयरपोर्टलाई छनौट गरिएको छ। उसलाई RFP जारी गरिएको छ। त्यसमा अब उहाँहरूको रेस्पोन्स हामी पर्खेर बसेका छौँ। उहाँहरू त्यस आधारमा पोजिटिभली आउनुभयो भने उहाँहरूले नै यसलाई टेकअफ गरेर लिएर जानुहुन्छ PPP मोडलमा। यदि उहाँहरू आउनु भएन भने ब्याकअपमा नेपाल सरकार छ, बजेटको निर्माणको नजिकै हामी आइपुगेका छौँ। नेक्स्ट इयरको बजेटमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल हामीले नेपाल सरकारले आफै बनाउने भनेर पैसा हालेर पनि हामी जान सक्छौँ।
जो कुनै कारणले यी बट वा यस्तो आदि इत्यादि लगाएर रोकिने स्थिति हुन्न होइन त?
अनि यस्तै बाहिर आएका हल्ला खल्लाहरूले मान्छेको काम गर्ने मनस्थिति बिगारिदिने अनि अदालतमा केस छ भनेर चाहिँ भन्ने, अदालतले पनि अब यो मितिमा बहस भनेको छ, फेरि अर्को 7 दिन पछाडि सारिदिएको छ, फेरि अर्को 7 दिन पछाडि सारिदिएको छ।
फेरि
यसले अलिअलि मनस्थिति त बिगार्छ मान्छेहरूको। तर मलाई के लाग्छ भने सम्मानित सर्वोच्च अदालतको तर्फबाट पनि एयरपोर्ट निर्माण हुने सुनिश्चितता खोजेको छ। हामी त्यो सुनिश्चितता छ भन्ने कुरा स्पष्ट गरेका छौँ, किनकि त्यसमा अर्को जस्तो पोखरा अथवा गौतम बुद्ध जस्तो महँगो पनि छैन फेरि यो प्रोजेक्ट हेर्नुहोस् है। किनभने पोखरा गौतम बुद्धमा चाहिँ हामीले जग्गा नै क्षतिपूर्ति दिनु पर्यो ठुलो सङ्ख्यामा, झन्डै झन्डै तपाईँ 23 देखि 25 अरब त हामीले गौतम बुद्धमै जग्गा किन्यौँ, पोखरामा पनि लगभग त्यति नै किन्यौँ।
हो हो, मुआब्जा दिएर ठुलो किन्नु पर्यो मुआब्जाका लागि।
एयरपोर्ट बनाउने कस्ट चाहिँ 6-7 अरबको छ, जग्गा किनेको कस्ट कति छ त भन्दा 23 अरबको छ, 25 अरबको छ। भने चाहिँ जग्गामै गयो नि त पैसा त।
जग्गामा गयो,
तर यसमा त्यो जाँदैन, यसमा मिनिमम मात्रै जान्छ त्यस्तोमा, किनभने सबै सार्वजनिक हो। टाँगिया बस्ती सरकारी नै हो, सार्वजनिकै हो होइन।
सबै सरकारी जग्गा हो।
त्यस कारणले यहाँ चाहिँ यो प्रोजेक्ट आफैमा सस्तो पनि छ र यो प्रोजेक्ट चाहिँ धेरै हिसाबले कमर्सियल्ली यसले आउटपुट पनि दिन्छ, किनभने यो चाहिँ हाम्रो यो कन्टिनेन्टको एउटा ट्रान्जिट हबको रूपमा होइन विकास हुने ठाउँ हो नेपाल। किनभने सबैले नेपाल जस्तो ठाउँमा एउटा एयरलाइन्सको हब बनाउन पाएदेखि हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ। किन नेपाल शान्त छ, नेपाल वातावरणको हिसाबले राम्रो छ, जलवायुको हिसाबले राम्रो छ, नेपालीहरूको व्यवहार राम्रो छ होइन, नेपालीहरू चाहिँ नि काम पनि गर्छन्। त्यस कारणले नेपाल जस्तो ठाउँमा एउटा चाहिँ हब बनाउन पाएदेखि जुनसुकै एयरलाइन्स पनि आउने स्थिति छ। त्यो मार्केटको हिसाबले पनि भोलि छिटै रिटर्न दिन सक्ने यो प्रोजेक्ट हो। त्यसैले हामी यसलाई कुनै पनि हालतमा अगाडि बढाउँछौँ।
जस्तो यो त एउटा कुरा हो। जस्तो तपाईँ मन्त्री भएको 7-8 महिनाको बिचमा तपाईँले चालेका केही केही कदमहरू, कहिलेकाहीँ बोलेका अभिव्यक्तिहरू पनि कन्ट्रोभर्सीमा पर्ने वा धेरै मान्छेले तपाईँ सहितका केही यो क्याबिनेटमा भएका मन्त्रीहरूप्रति धेरै ठुलो आशा राखेका, अहिले पनि स्टिल आशा राखेका छ, त्यो आशा राखेको थियो हिजो पनि, तर ऊ सबै नै उस्तै उस्तै रहेछन् जस्तो भन्ने जस्तो खालको एक खालको प्रचारबाजी चल्न सुरु गरेको तपाईँले एसेस गर्नुभयो होला। जस्तै तपाईँले पशुपतिमा त्यहाँ आरती गर्ने बेलामा राष्ट्रिय गान बजाउने भन्नुभयो, त्यो सतत तपाईँको चाहना थियो होला कि राष्ट्रिय गान भनेको त जतिसुकै बेला जहाँसुकै पनि बजाइन्छ भन्ने, तर मानिसहरूले सँगसँगै त्यहाँ उतातिर मुर्दा जलिराखेका छ, मान्छे रोइराखेका छन्, त्यो बेला भजन गाउने कि आरती गाउने भन्ने जस्तो त्यस्तो सँगसँगै हुँदाहुँदै र रूपमा व्यक्तिगत परिवारको मान्छे कसैसँग जोडेर समेत पनि केही रूपमा चरित्र हत्या गर्ने जस्तो विभिन्न खालका शक्ति इलिमेन्टहरू हामी कहाँ हुँदा रहेछन्। यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, अब हाम्रो यो विश्वव्यापी क्यारेक्टर हो, एउटा मिडल क्लासको सहरिया मध्यम वर्गको क्यारेक्टर हो यो। हामी जस्तो मार्क्सवाद पढेर आएको मान्छेलाई त्यो बडा राम्ररी थाहा छ, मध्यम वर्ग सहरिया वर्गको एउटा क्यारेक्टर यो हुन्छ। नेपालमा पछिल्लो कालमा एउटा आलोचनात्मक चेतना विकास भएको छ, त्यसलाई मैले राम्रै मान्छु। त्यसले हामीलाई पनि सचेत गर्छ। कुनै पनि हिसाबले हामी कहिलेकाहीँ बाटो बिरायौँ भने त्यो आलोचनाले हामीलाई फेरि सही बाटोमा ल्याउन मद्दत गर्छ। तर पछिल्लो कालमा म के देख्दैछु समाजमा भने एउटा जबरजस्त नकारात्मकता बादतिर लगेर अहिलेका स्थापित राजनीतिक संस्थाहरूलाई ड्यामेज गर्ने, नेपाल कम्युनिस्ट पार्टीलाई ड्यामेज गर्ने, यसका नेताहरूलाई ड्यामेज गर्ने, नेपाली काङ्ग्रेसलाई चाहिँ ड्यामेज गर्ने, त्यसका नेताहरूलाई ड्यामेज गर्ने, यहाँको चाहिँ सेना प्रहरी ब्युरोक्रेसीलाई चाहिँ ड्यामेज गर्ने र राज्यलाई नै एउटा असफलतातिर धकेल्ने र त्यो अराजकतामा आफ्नो स्वार्थपूर्ति गर्ने, रोटी सेक्ने एउटा जमात चाहिँ नै यहाँ क्रियाशील छ। म अचम्म लाग्छ कि 7 दशकभन्दा लामो तपस्या सङ्घर्षबाट पनि बनेको पार्टी छ नेपाल कम्युनिस्ट पार्टी, त्यसमा हामी नै आज सन्तुष्ट किन छैनौँ भने हाम्रो पार्टी अझै पार्टी बनेन भन्ने हामीलाई नै लाग्छ। 2-4 दिन सडकमा उफ्रेर, 2-4 भिडमा उफ्रेर नेता बन्छौँ भनेर हाम्रो विकल्प, हाम्रो भन्नाले यो अहिलेका स्थापित राजनीतिक संस्थाहरूको विकल्प बन्छौँ भनेर आइरहेका छन् होइन।
इस्टाब्लिस पार्टीहरूको जुन यो व्यवस्थाका मुख्य
नेपाल जस्तो मुलुकमा त्यो क्यारेक्टर सम्भव छैन, पहिलो कुरा होइन।
र जबरजस्त यसलाई समाजलाई चाहिँ विघटनको दिशातिर लाने र जबरजस्त तपाईँको एउटा अति दक्षिणपन्थी शक्तिहरू फेरि कुनै न कुनै हिसाबले आउन खोजेका होलान्, त्यो असम्भव छ नेपालमा। तर यसबाट हामी सचेत पनि हुनुपर्छ होइन। हाम्रा आफ्ना कामहरू, व्यवहारहरू, बोलीचालीहरूमा हामीले सतर्कता अपनाउनु पर्ने कुराहरू होलान्, त्यो मलाई त्यस्तो लाग्छ। एउटा मास स्कुलिङ गर्नुपर्ने होला। साथै अब नेतृत्वको हिसाबले हामीले डराउने, भाग्ने कुरा त गर्नु भएन, तर सँगसँगै हामी काहीँ गल्ती गर्छौँ कि भनेर सचेत पनि हुनुपर्छ। मलाई कस्तो लाग्छ भने यो 6-7 महिनाको अवधिमा समर्थन यस मानेमा कि कुनै पनि अभियानलाई सफल बनाउनको निम्ति समर्थन गर्नुपर्छ, त्यसलाई साथ दिनुपर्छ भन्दा पनि त्यसलाई कसरी विवादमा तान्ने भन्ने जमात चाहिँ ज्यादा हुँदो रहेछ, त्यो चाहिँ सक्रिय ज्यादा हुँदो रहेछ होइन। मेरा केही कुराहरू जुन अघि तपाईँले भन्नुभयो त्यसलाई एउटा कन्स्ट्रक्टिभ ढङ्गले आलोचना गरेर मलाई त्यो सच्याउने मौका पनि दिँदा हुन्थ्यो, म आफै सच्याइहाल्थेँ, कुनै ठुलो कुरा छैन। तर त्यसलाई चाहिँ सडकमा मलाई विवादमा तान्ने हतियारका रूपमा कतिपयले मैले बोल्दै नबोलेका कुराहरू, मैले गर्दै नगरेका कुराहरूलाई पनि एउटा चाहिँ कथाको रूपमा चाहिँ, उपन्यासको रूपमा चाहिँ ल्याउने अनि त्यसरी नै मान्छेलाई भ्रमित गर्ने जस्ता काम गरेका छन्। मलाई के लाग्छ भने हामी हिजोदेखि समाजमा एउटा परिवर्तनको पक्षमा उभिँदै आएको र त्यस आधारमा नै एउटा स्ट्रेन्थ पनि बनाउँदै आएको हुनाले हामीमाथिको आक्रमण त्यस कारणले नै हुन्छ भन्ने कुरा मैले बुझेको छु र बुझ्नुपर्छ।
र योगेशजी, तपाईँले भन्दै गर्दाखेरि भन्नुभयो कि आज नेपाल कम्युनिस्ट पार्टी चाहिँ जुन तपाईँहरू सामान्य साक्षर भएदेखिबाट त्यो आन्दोलनमा विद्यार्थीका रूपबाट जोडिएर आउँदै गर्दाखेरि यहाँसम्म आइसक्दाखेरि र ठ्याक्कै उमेर त मैले सोधिनँ, त 50को नेरो घेरो काटिसक्दाखेरि त मान्छे सबभन्दा मेच्योर्ड आधा लाइफ त पुरा भइसकेको हुन्छ भन्ने बेलामा भर्खरको नयाँ मान्छे, नयाँ मान्छे भन्नुपर्ने जस्तो परिस्थिति एकातिर छ। तर फेरि पनि नेपाल कम्युनिस्ट पार्टीले जुन जनमत प्राप्त गरेको थियो, जनमत थियो झन्डै 2/3, अहिले त अस्ति शपथ खाइसकेपछि सङ्घीय संसदमा भन्यो भने एब्सोल्युट तपाईँको पक्षमा 2/3 मेजोरिटी छ। यस्तो अवस्थामा नेकपाका पक्षमा फ्रस्ट्रेसन, निराशा, आलोचना, विरोधलाई वा भण्डाफोरलाई मैले त्यति धेरै अर्थ राख्थेँ, तपाईँले भने जस्तै रूपमा हेर्छु मैले पनि कि नेकपाका विरोधी छन् या नेकपाको भण्डाफोर गर्ने शक्ति छ र नेकपाको अगुवाईमा भएको गणतन्त्र संविधान जे उपलब्धि प्राप्त गरेका छ नवीनतम पछिल्लो समयको कान्छो देशले नेपालले, त्यसलाई पचाउन नसक्ने शक्ति त समाजमा त छ। राजनीतिक रूपमा सङ्गठित हुँदाखेरि उसले कति काम गर्छ अलग छ, तर त्यस्तो तत्त्व छ अहिले पनि। र सँगसँगै जहाँ हामी काम गरिरहेका छौँ वा जुन राजधानी भनिन्छ त्यो राजधानीको इलाइट क्लास भनेको बडो विचित्र हुन्छ र त्यसको बिजनेस कम्युनिटीदेखि सबै भन्यो भने त्यो के हुन्छ भने पुरानै लिगेसी र पुरानै चिजहरूका अङ्ग सरसङ्गतले, संसर्गले भनौँ न, त्यो सङ्क्रमणले विचित्र ढङ्गबाट सङ्क्रमित भएको हुन्छ। नयाँ परिस्थितिलाई एडप्ट गर्न गाह्रो हुन्छ। त्यसलाई पनि मजा आउँछ कि यो नयाँ शक्तिका विरुद्धमा वा नयाँ शक्ति फेल भइदियो हुँदो भन्नेमा। त्यो तपाईँहरूले बडा राम्ररी बुझ्नुभयो होला। तर तपाईँहरूले आफैले आफैतिर हेर्दाखेरि आजको दिनमा म जतिको मान्छेले पनि तपाईँहरूलाई हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी त्यो कम्युनिस्ट पार्टीका रूपमा, कम्युनिस्ट एज अ पार्टीका रूपमा, कम्युनिस्ट पार्टी पनि भन्दैन मैले, एउटा पार्टीको एउटा फर्म जुन पार्लियामेन्ट्री डेमोक्रेसीभित्रको हामीले इन्क्लुजन, समावेशी अरू धेरै कुरा थपेर छुट्टै बनाएको छौँ, तर रूपमा हेऱ्यो भने पार्लियामेन्ट्री डेमोक्रेसी नै छ। त्यहाँनिर एउटा पार्टीका निश्चित नर्म्स हुन्छन्, ती पनि पालना नभए जस्तो, उल्लङ्घन भए जस्तो र लिडरसिपले का बोली वचन र व्यवहारमा यथोचित रूपमा at least in an average पनि कहिलेकाहीँ कार्यान्वयन नभएको जस्तो अवस्थाले गर्दाखेरि नेकपाकै बारेमा, नेकपाको सरकारको बारेमा फ्रस्ट्रेसन बढ्दै गएको छ भन्ने कुरालाई कति तपाईँ गर्नुहुन्छ?
यसमा अब मेरो विचारमा दुईवटा कोणबाट हेरौँ। एउटा हाम्रो कमजोरी के रह्यो त भन्ने ठाउँबाट हेर्दा मैले के देख्छु भने जुन उत्साहका साथ हामी चुनावमा गयौँ त्यसले मलाई लाग्छ कि ठुलो उत्साह सिर्जना गरेको थियो जनतामा। त्यो परिणाम आउनुको पछाडि त्यो हामी दुईवटा पार्टी चाहिँ कार्यगत एकताबाट गयौँ र हामीले के भन्यौँ भने कार्यगत एकता मात्रै होइन है, अब हामी चुनावको लगत्तै पार्टी एकतै गर्छौँ भन्यौँ।
एकता पार्टी
त्यो जगमा हामी चुनावमा गएका थियौँ, तर नेपाली जनताले कम्युनिस्ट पार्टीको एउटा बलियो सरकार नै हेर्न खोज्या हो। अस्तिको चुनावमा बलियो स्थिर सरकार हेर्न खोज्या हो र त्यस कारणले हामीलाई म्यान्डेट दिनुभयो।
बलियो र स्थिर सरकार नै
लगत्तै चुनावबाट फर्केर आएपछि त्यो स्पिरिटमै हामीले पार्टी एकताका कामहरू एकपछि अर्को गर्दै गर्दै टुङ्ग्याउँदै जानु पर्थ्यो।
त्यति बेला टुङ्ग्याउँदै गएको भएदेखि पार्टी एकतालाई कुनै अमुक अमुक पूर्व समूहको बार्गेनिङको विषय पनि हुने थिएन यो, किनभने त्यो एउटा रापतापमा हुन्थ्यो र गल्ती भए पनि राम्रो भए पनि त्यो हुन्थ्यो, अगाडि बढ्थ्यो र हामी एउटा सेटलमेन्टमा आइसक्थ्यौँ।
धेरै चाँडो हुन्थ्यो, पचिसक्थ्यो।
यो 2 वर्ष लगभग हाम्रो सङ्गठन चाहिँ ट्रान्जिसनल फेजमै छ। सङ्गठनात्मक हिसाबले यो हामी सङ्क्रमणकालीन अवस्थामा छौँ र सङ्क्रमणकालीन अवस्थाको सङ्गठनभित्र उत्साह थप्नुभयो भने त्यो भयङ्कर चाहिँ परिणाममुखी भएर जान सक्छ। सङ्क्रमणकालीन अवस्थालाई ठिक ढङ्गले ट्याकल भएन भने त्यो फ्रस्ट्रेसनतिर जान सक्छ, हैन। आज हामीले अलिकति सङ्क्रमणकाल, पार्टीभित्रको सङ्क्रमणकाललाई अलिकति बुद्धिमत्तापूर्ण ढङ्गले ट्याकल नगर्दाखेरि अलि हाम्रो पार्टीभित्र पनि थोरै फ्रस्ट्रेसन अनि एक आपसमा विरोध आदि इत्यादि आदि इत्यादि हुँदै भएको छ र त्यसले पार्टी र सरकारको एउटा जोइन्ट जुन मोसन बनाउनु पर्थ्यो, मोसन बनाउन सकेन। यो हाम्रो कमजोरी हो। यो कमजोरीलाई हामीले स्वीकार्नुपर्छ र अस्तिको केन्द्रीय कमिटीको बैठकले पनि त्यसलाई एक हदसम्म स्वीकारेको छ। अर्कोतिर चाहिँ अब यो समाजमा हामी ओपिनियन क्रिएटर हौँ, ओपिनियन बनाउँछौँ भन्नेहरू चाहिँ अधिकांश त्यो चाहिँ लेफ्ट आइडियोलोजीभन्दा विपरीतका छन्, भनौँ न त्यो खालका छन्, जसलाई ओपिनियन क्रिएटर भन्छौँ हामी, होइन, तिनीहरू छन्।
फार राइट विपरीत छ,
तिनीहरू कहिलेकाहीँ लेफ्टहरूको पक्षमा पनि किन आउँछन् त भन्दा उनीहरूले जसको पक्षमा कुरा गरेका छन् त्यो चाहिँ कामै नलाग्ने देख्छन्। त्यसो हुँदा कहिलेकाहीँ तिनीहरू चाहिँ नि योभन्दा त यही पो ठिक छ क्या हो भनेर विकल्पमा कहिलेकाहीँ हामीलाई पनि सपोर्ट गरेको मैले देख्छु, होइन। त्यति बेला हामीलाई कहिलेकाहीँ भ्रम हुन्छ कि ओहो यिनीहरू पनि हाम्रो पक्षमा आए भन्ने हुन्छ, होइन।
सबै हाम्रो रहेछ,
किनभने उनीहरूले जसलाई बोक्न लागेको थियो त्यो सिनु नै जस्तो थियो, बोक्नै लाज लाग्ने अवस्था थियो र उनीहरू अर्को बोक्न आएका हुन्।
बोक्नै नसक्ने भइसकेपछि
अब आज त्यही ओपिनियन क्रिएटरहरू चाहिँ सङ्गठित ढङ्गले हाम्रो विरुद्धमा छन्, होइन। तिनीहरू मिडियामा छन्, तिनीहरू व्यापारमा छन्, व्यवसायमा छन्, डिप्लोमेसीमा होलान्, अनेक ठाउँमा होलान् र एकपछि अर्को गर्दै पब्लिकमा हाम्रो विरुद्ध फ्रस्ट्रेसन क्रिएट गर्ने एउटा जमात त्यही नै हो, होइन।
छन्, सोसाइटीका अनेक अङ्गमा छन्।
यो कुरा हामीले बुझ्नुपर्छ, बुझेका छौँ। केपी ओली नेतृत्वको सरकार बनेर यता आउँदा हामीले केही न केही राम्रो जगहरू बसालेका छौँ। पहिलो कुरा त सङ्घीयतालाई कार्यान्वयन गर्ने, त्यसलाई संस्थागत गर्ने कुरा अब लगभग कम्प्लिट गरेका छौँ हामीले, होइन। एकाध काम बाँकी होला नि, लगभग हामीले धेरै अन्यलताको बिचमा त्यो काम कम्प्लिट गरेका छौँ। त्यसका निम्ति चाहिने ऐन कानुनहरू बनाएका छौँ, नियमहरू बनाएका छौँ, कार्यविधिहरू बनाएका छौँ। अब एउटा चाहिँ संस्थागत हिसाबले सङ्घीयता चाहिँ आफ्नो ठाउँमा आएको छ, फर्ममा आएको छ। अब त्यो चाहिँ क्रियाशील हुँदै जान्छ। अर्कोतिर हामीले तीन तहको सरकारमा बजेटहरू जसरी बाँडफाँड गरेका छौँ, यसले गाउँ गाउँमा एउटा आर्थिक क्रियाकलापहरू अत्यन्तै तीव्र गतिमा बढाएको छ। म एउटा दुर्गम जिल्लाबाट जनप्रतिनिधिको रूपमा आएको छु। मैले नै हेर्छु चुनावमा म जाँदाखेरि, भोट माग्न जाँदाखेरिको अवस्था कस्तो थियो, आजको कस्तो छ भन्दा धेरै नै आनकातान फरक छ। अब मेरो जिल्लामा गाडी नपुगेको कुनै पनि ओडा लगभग छैन, दुईवटा ओडा बाहेक।
ताप्लेजुङमा
जति बेला म चुनावमा गएको थिएँ, म सबै ठाउँमा हिँडेर नै गएको थिएँ, अधिकांश ठाउँमा, केही केही ठाउँ बाहेक, सदरमुकामकै केही ठाउँ बाहेक। आज अब मलाई हरेक गाउँपालिकाको सेन्टरमा मात्रै होइन कि ओडाको सेन्टरसम्म पनि म गाडी चढेर जान सक्छु। यो कसरी भयो त? यस्तै कुरा त अन्त पनि भएको छ नि, अन्त पनि भएको छ।
अरू जिल्लामा पनि भएको छ।
हामीले करिब 7% विकास दर कायम गरेका छौँ। यो कसरी भयो त? हामीले नगरेको भए, होइन? व्यापार घाटा केही सन्तुलनमा हामीले ल्याएका छौँ। केपी ओली नेतृत्वको सरकारले नगरेको भए कसले गरेर यो आयो त?
आफै त भएन होला।
75 किलोमिटर चाहिँ पाइपलाइन हामीले बिछ्यायौँ। 23 वर्षदेखि गीत गाइएको थियो, हामी आएपछि 14 महिनामा 18 महिनामा त्यो काम कम्प्लिट भयो।
18 महिनामा मोतिहारी
त्यो हामीले नगरेर कसले गरेको हो त? हामीले नै गरेको हो। मेरो मन्त्रालय अन्तर्गत भन्नुहुन्छ भने झन्डै 35 वर्षदेखि काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको रनवे चाहिँ पुनर्निर्माण भएको थिएन, हामीले गऱ्यौँ। त्यो पनि भनेको समयभन्दा 108 दिन पहिले कम्प्लिट गरेको हो, होइन? हाम्रा प्रोजेक्टहरू एकदमै भनेको टाइममा चलिरहेका छन्। पोखरा भन्नुहोस्, गौतम बुद्धमा केही समस्या आएको नत्र भने त्यो पनि अहिले चाहिँ निराशाजनक अवस्थामा छैन, ठिकै ठाउँमा छ, होइन? भेरी बबई डाइभर्सन प्रधानमन्त्री स्वयंले गएर शुभारम्भ गर्नुभयो। बिजुली बेच्ने देशमा हामी आइपुग्यौँ। कसले गरेको त?
हिजो 16 घन्टा अँध्यारोमा बसेका ठाउँ
कसले गरेको त यो? हामीले नगरेको कसले गरेको हो त? होइन? बिजुली बेच्ने काम अर्को कुनै पार्टीको सरकारले गर्यो, हामीले नगरेको भएदेखि भन्नुहुन्थ्यो, होइन? भनेपछि यस्ता केही राम्रा प्रगतिहरू भएका छन्। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको बारेमा कुनै पनि ठुला दुईटा राष्ट्रका प्रमुखहरू अथवा सरकार प्रमुखहरू भेट हुँदा नेपालको बारेमा एजेन्डा बनाएर छलफल गरेका छन्, होइन? किन छलफल गर्दैछन् त भन्दा नेपाल एउटा कुनै न कुनै हिसाबले अब एउटा स्ट्राटेजिक मुलुक हो है यो।
भनेर नै छलफल गर्दैछन्। सी जिनपिङ यहाँ आउनुभयो, कहाँ गएर आउनुभयो भन्दा इन्डियामा जानुभयो, मोदीसँग कुरा गर्नुभयो, त्यहाँ पक्कै नेपाल जाँदैछु भनेपछि के कुरा गर्दै भयो नि, त्यहाँ भएकै छ नि होइन।
इन्डिया गएर कुरा त भयो होला।
भनेपछि हामीले गरेकै छौँ होइन, नगरेको होइन। तर यसलाई अलिकति सम्प्रेषण गर्ने हाम्रा मेकानिजमहरू कमजोर भए, यसलाई बोकेर जनताको बिचमा जानुपर्ने पार्टी युनिफाइड भएन, पार्टी नेतृत्वको बिचमा अलिकति कचमच कचमच भइराखेको छ होइन, एजेन्डाहरूमा हामी अलिकति सहमत बनाउन सकिरहेका छैनौँ पार्टीभित्रै हो। यस्ता कारणले हाम्रा कमजोरीहरू चाहिँ देखिएका हुन्। यो सुधार्नुपर्छ, हामीले सुधार्नु बाहेक त अर्को कुनै पनि विकल्प छैन।
जस्तो
र के निष्कर्षमा पुग्न दिनु हुँदैन नेपाली समाजलाई भने जुनसुकै पार्टी आए पनि, बहुमत आए पनि, दुई तिहाई बहुमत आए पनि यो देशमा कसैले पनि केही गर्न सक्दैन भन्ने निष्कर्ष निस्किन दिनु हुँदैन। यदि त्यो निष्कर्ष निस्क्यो भने यो नेपाल राष्ट्रका निम्ति नै दुर्भाग्यपूर्ण कुरा हो। भोलि अर्को कुनै पनि पार्टीले आएर यो डेमोक्रेसीलाई टेकअप गरेर लिएर जान्छ भन्ने मलाई लाग्दैन होइन, हामीले नै गर्ने हो।
तर तपाईँले यसै भनिरहँदाखेरि जुन नेपालमा सबैले आएर यस्तै गर्ने हुन्, सबै नै यस्तो हुन् भन्ने कुरा त एउटा नोसन बन्दै आएको छ, तिनीहरूकै खेतीपातीबाट प्रथा सङ्क्रमित पनि भयो होला। तर पछिल्लो समयमा आउँदाखेरि प्रधानमन्त्री र पार्टीका बिचमा वा प्रधानमन्त्री र प्रधानमन्त्री भइसकेका पार्टी नेताहरूका बिचमा जुन दूरी पार्टीकै बिचमा भन्यो भने संस्थागत रूपमा पार्टीले एउटा निर्णय गर्ने, सरकारले त्यसलाई कार्यान्वयन गर्न तयार नहुने वा प्रधानमन्त्रीलाई पार्टीले अलि बढ्ता गर्यो कि भने जस्तो लाग्ने, पार्टीले चाहिँ प्रधानमन्त्री सरकारले चाहिँ पार्टीको निर्देशनमा सरकार चल्ने कि नचल्ने भन्ने जस्तो प्रश्नहरू उठिराखेको परिवेशमा तपाईँ स्थायी समितिको सदस्य सँगसँगै एक प्रभावशाली नेता समेत भएका कारणले यो चुनौती तपाईँहरूले कति चाँडो ओभरकम गर्न सक्नुहोला?
सकिन्छ, किनभने एउटा कोणबाट हेर्दा मलाई यसमा स्वाभाविक किन लाग्छ भने हाम्रो पार्टी चाहिँ मैले धेरै ठाउँ भनेको छु, यो पार्टीको पनि पार्टी हो यो होइन, र नेताहरू हाम्रो नेताका पनि नेता हुन् कि होइन। त्यस कारणले यसले एउटा ठुलो सोसल भ्यालु पनि बोकेको छ नेकपाले। चार चारजना प्रधानमन्त्री भएको पार्टीको सोसल भ्यालु छ नि त, हामीले यो बुझ्नु पर्यो नि होइन। त्यस्तै भनौँ न नेपालका सबभन्दा ठुला उथलपुथलकारी सङ्घर्षको क्रान्तिको नेतृत्व गरेर आएको नेतृत्व छ नि त हामीसँग, चाहे 10 वर्षको सशस्त्र
जनयुद्ध वा झापा विद्रोह, 62-63
अथवा झापा विद्रोह भनौँ अथवा यही भनौँ न हाम्रो 62 63 46 सालको यी तमाम शान्तिपूर्ण आन्दोलनमा पनि काङ्ग्रेस त हाम्रो पार्टनर हो, हामी सँगै गयौँ, तर हामी नभएको भए काङ्ग्रेसको मात्रै ल्यागतले यो कहाँ हुन्थ्यो र होइन।
जनआन्दोलन,
अब इन्टरनेसनल समुदाय दुनियाँले काङ्ग्रेसको नेतृत्वमा भन्छ होइन, त्यो बेकार भन्दै गरोस् केही छैन, तर हामी त्यसमा भाग लिएका, हामीले कस्तो नारा बनाउने, कसरी चाहिँ आन्दोलन मोबिलाइजेसन गर्ने भनेर भाग लिएर त्यसको अगुवाई गर्दै आएका मान्छेलाई त यो कसैले ढाँट्नु पर्दैन नि, हामीलाई थाहा छ नि, हामीले गरेका हो नि।
त्यो त अरू त्यो 46 सालसम्म अरू भन्ने
त्यहाँदेखि यत्रो एउटा सामाजिक मूल्य बनाएर आएको पार्टी हो यो एक। दोस्रो के छ भने हाम्रो जस्तो मुलुकमा मात्रै होइन कि दुनियाँमै हामी त्यो देखिरहेका छौँ, समान हैसियत भएको नेतृत्वको एउटा ग्रुप छ नि त हामीसँग, यसलाई म्यानेज गर्ने कुरा हो कि होइन। जस्तो चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, केपी ओली अथवा चाहिँ प्रचण्ड कामरेड हुनुहुन्छ होइन, लगभग एउटा चाहिँ समान समान राजनीतिक पृष्ठभूमिबाट आउनुभएको छ। एउटा राम्रो कुरा नेकपाले स्थापित गरेको के हो भने खास गरी पूर्व एमाले भनौँ होइन, अघिल्लो पटक पार्टी अध्यक्ष अथवा प्रधान पार्टीको प्रमुख भएको नेता अर्को पटक अर्को पार्टी प्रमुखको मातहत बस्यो के बस्यो नि त होइन।
कार्यकर्ता बन्न पनि तयार भयो।
तपाईँ केपी ओली अध्यक्ष हुँदा माधव नेपाल, झलनाथ खनाल त पहिले नै पार्टी अध्यक्ष भइसकेका नेताहरू, पार्टी प्रमुख भइसकेका नेता पनि त बस्नु हो होइन। केपी ओलीले पनि आफू समानको नेता पार्टी अध्यक्ष भइरहँदा साथै दिएर त आउनुभयो होइन। यो अभ्यास त हामीले चाहिँ प्र्याक्टिस त हामीले गऱ्यौँ नि त, यो त राम्रो प्र्याक्टिस हो नि त हामीले। र सँगसँगै यसैमा हाम्रो समस्या पनि के छ भने समान रूपको नेता भएको हुनाले होइन, तपाईँको चाहिँ मिलेर जानुपर्ने अवस्था बाहेक अर्को विकल्प हामीसँग छैन। कुनै पनि नेताले अर्को नेतालाई डोमिनेसन गर्न सक्ने त्यो अवस्था छैन नि त हाम्रोमा। कुनै नेता एकदम माथिल्लो हाइटको, कुनै नेता चाहिँ होइन कुनै माथि अग्लो, कुनै पुड्को त होइन हाम्रोमा।
साह्रै माथि कोही साह्रै तल,
हाम्रोमा त पदले मात्रै माथि र तल छ होइन।
तल स्वाभाविक हो त्यो।
त्यस कारणले पदको हैसियत नै सबैले मान्नु परेको छ।
त्यो पनि एक एक पातलो रौँ बराबरको लाइन
भनेपछि यहाँ चाहिँ बढीभन्दा बढी अन्डरस्ट्यान्डिङमै चल्छ यो पार्टी एक होइन, त्यो अन्डरस्ट्यान्डिङमै चल्छ। अब यसमा पार्टी र सरकारको सम्बन्ध पनि त्यति बिग्रेको छैन हाम्रोमा। पार्टी अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अध्यक्ष नै अध्यक्ष हुनुहुन्छ भनेपछि के भयो पार्टी र सरकार भने त्यही त हो, एउटै हो। त्यसलाई अलिकति सम्प्रेषण गर्ने कुरामा केही कुरा होला। अब नेताहरूको बिचको अन्डरस्ट्यान्डिङलाई बनाउन हाम्रो जस्तो पङ्क्तिले कोसिस गर्नुपर्छ होइन। पार्टीमा हुन्छ स्वार्थपूर्ति गर्न, नेताहरूलाई बजाइदिउँ न, नेताहरूलाई बजाइदिउँ, यो नेतालाई उता तानिदिउँ, अर्को नेतालाई यता तानिदिउँ, त्यसपछि आफू फुत्त यसरी जाउँ भन्ने पनि हिसाब किताब कतिले गरेका हुन्छन्।
स्वार्थ समूहहरू पनि हुन्छन्, छिरिहाल।
हामी अहिले त्यो हिसाब किताब गरेर काम गर्ने बेलामा छैनौँ, किनभने यो पार्टी कुनै पनि हिसाबले दुर्घटना पऱ्यो भने फेरि उठ्न गाह्रो हुन्छ। हामी मात्रै उठ्न होइन, नेपाली समाजलाई उठाएर फेरि एउटा क्रान्तिकारी आशावाद जगाएर होइन, एउटा पोजिटिभ दिशामा समाजलाई मुलुकलाई लाने कुरा त निकै गाह्रो कुरा हुन्छ नि त। त्यस्तो बेलामा कसले गर्छ? काङ्ग्रेसले गर्छ होइन?
यो नेकपा भनेको 70 वर्ष लाग्यो भनौँ न।
काङ्ग्रेसको हालत त्यही छ, कहाँ गर्छ काङ्ग्रेसले होइन? नेता खोज्दैछ काङ्ग्रेसले आफैभित्र। हामीसँग त नेतै नेता छ त, हामीले नेता खोज्न भौतारिनु पर्ने नै छैन। भएको नेताहरूलाई म्यानेज गर्ने कुरा नै आजको चुनौती हो। मलाई लाग्छ, मैले पटक पटक भनेको छु, धेरै ठुला उथलपुथलहरूमा नडगमगाइकन आएको हाम्रो पार्टीको नेतृत्व छ। अघि मैले नामले जति पनि नेताहरू धेरै ठुलो परीक्षाबाट पास भएर आउनुभएको हो नि त
जस्तो आजको दिनमा भन्यो भने यता कता सुनिने त्यस्तो देखिन्न बाहिरबाट, तर तपाईँ आफै त्यही जहिलेसुकै तपाईँको राजनीतिक जीवनलाई भन्यो भने तपाईँ आफै पनि जति बेलाबाट सक्रिय राजनीतिमा लाग्नुभयो, विशेष गरी अनुरासुको सचिव भएदेखि त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि जहिलेसुकै फ्रन्ट फोरमा तपाईँलाई लागेको विचारमा लड्दै आउनुभयो। फ्रन्ट फोरमा लडेर स्थापित भएको सायदै एकाध मध्ये नेताहरूमध्ये तपाईँ पर्नुहुन्छ। त्यस हिसाबले हेर्दाखेरि आज पार्टी नेताहरूका बिचको सम्बन्धमा बेला मौकामा उछालिने कुरा, विभिन्न कुरा उछालिन्छन्, त्यसमध्ये विचारको समस्या हो कि नेतृत्वको व्यवस्थापनको
होइन। वैचारिक हिसाबले हामी अलमलमा छैनौँ। वैचारिक हिसाबले पार्टी एकताको बेला जुन दस्तावेजहरू अगाडि ल्याएका छौँ, मूलत हामीलाई गाइड गर्ने त्यही नै हो। हामीले एउटा पुँजीवादी राजनीतिक क्रान्ति कम्प्लिट गऱ्यौँ, एउटा चाहिँ जनवादी क्रान्ति, पुँजीवादी जनवादी क्रान्ति कम्प्लिट गऱ्यौँ। अब त्यसलाई सुदृढ गर्दै समाजवादको आधार तयार गर्दै अगाडि बढ्ने भन्ने जुन क्वाइन हामीले गऱ्यौँ, मूलत त्यो नै हाम्रो चाहिँ राजनीतिक विश्लेषण हो, वैचारिक आधार हो र त्यो मोरलेस ठिक छ होइन।
जे मूलत
अब त्यसलाई कुनै नेताले लेख्दा कुन भाषामा लेख्छ, अर्कोले कुन भाषामा लेख्छ, त्यो बेग्लै कुरा हो, व्याख्या कसले के गर्छ त्यो बेग्लै कुरा हो, तर मूलत त्यही नै हो।
भाषामा लेख्छ, अर्कोले के लेख्छ
हिजोको हाम्रो अनुभवबाट हामी आएको त्यसरी नै हो। अब सङ्गठनात्मक हिसाबले हामीले जति सेप लिनुपर्ने थियो यो बिचमा लिन सकेनौँ होइन, किनभने एकताको काम अलिकति ढिलो भयो।
सकेन हो,
ढिलो हुँदै जाँदा एकतामा अलिकति चाहिँ बार्गेनिङहरू पनि भए होइन, पूर्व समूह, त्यो समूह, यहाँ समूह भन्ने पनि अलिअलि त्यसले चाहिँ सुँड त्यहाँ देखिन पनि थाल्यो।
को कहाँ पर्ने के पर्ने,
अब अहिले हामीले जुन 3 महिने अभियान भनेर थालेका थियौँ, फेरि यो कोरोनाले अलिअलि डिस्टर्ब गरेको छ, न त यो 3 महिने अभियान स्मुथली गएको भए हामी यो पूर्व एमाले पूर्व माओवादी भन्ने कुरा पनि धेरै हदसम्म त्यो समाधान गरेर गइसकेका हुन्थ्यौँ।
कोरोनाले गर्दा रोकियो,
त्यहाँ अलिअलि समस्या छ। अर्को त्यो अब भनौँ न, प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अध्यक्ष, सरकार कसरी चलाउने भन्ने मूलत उहाँको अवधारणाको आधारमै चल्नुपर्छ र त्यसमा कतिपय महत्त्वपूर्ण इस्युहरू छन् भने उहाँले आफ्नो समान हैसियतको नेताहरूसँग पार्टीको रूपमा छलफल गर्ने हो, त्यो अनुसार उहाँले धारणा बनाउने हो।
चल्ने हो।
बनाइसकेपछि सिङ्गो पार्टीले केपी ओली नेतृत्वको सरकारलाई बोक्नु पर्यो कि होइन, कि केही समस्या छन् भने पार्टीमा छलफल गर्नु पर्यो, छलफल गरेर टुङ्गिसकेको कुरालाई सिङ्गो पार्टीले त्यो बोक्नु पर्यो। एक दोस्रो, सरकारको कोणबाट हेर्दा पार्टीलाई पनि सँगसँगै लिएर जानु पर्यो। यहाँनिर काहीँ कहिलेकाहीँ नमिलेको जस्तो मलाई लाग्छ होइन, अलग जस्तो होइन।
पार्टी अलग जस्तो, सरकार अलग जस्तो,
अब हेर्दाखेरि पार्टी र सरकार फेरि एउटै व्यक्ति हो होइन, हामीले त्यो अभ्यास पहिले पनि गर्दै नै आएका छौँ।
विशेष गरी विचार व्यवहार र जनतालाई डेलिभरी गर्ने कुरामा पार्टी र सरकार त एक ठाउँमा हुनुपर्ने हो।
त्यस कारणले पार्टीको मामलामा सिङ्गो सरकारले पार्टीलाई सपोर्ट गर्नु पर्यो, सरकारको मामलामा सिङ्गो पार्टीले सरकारका अभियानहरूलाई बोक्नु पर्यो। जस्तो भनौँ न, 51 सालकै हामीलाई अनुभव छ नि, 51 सालमा हामीले जुन पपुलारिटी बनायौँ त्यसको एउटा कुरा के थियो भने धेरै कुरा त हामीले घोषणा मात्रै गरेका थियौँ, काम गर्न पाएका थिएनौँ होइन। दुई चारवटा पपुलर निर्णय हामीले गऱ्यौँ, त्यसको जगमा हामी अगाडि आयौँ। तर त्यो बेलाको कामको अभ्यासबाट हामीले सिकेको कुरा के हो त भन्दा सरकारलाई सिङ्गो पार्टीले झुरुक्कै बोक्यो कि होइन। सिंहदरबारमा सरकारले के निर्णय गर्छ, बल्खुबाट पार्टीले सर्लकै त्यसलाई बोक्यो कि र
बोक्थ्यो र तलको बझाङदेखि ताप्लेजुङ सबै एकैचोटि चाहिँ बोक्ने स्थिति।
सबै जान्थ्यो होइन। यहाँसम्म हाम्रो चाहिँ पार्टी हेडक्वार्टरबाट निर्देशन जारी भयो कि कोही पनि मान्छे काठमाडौँमा डेलिगेसन नआऊ, केही छ भने तिमी पार्टीको च्यानलबाट पठाऊ,
जिल्ला कमिटीमा छलफल गर, त्यहाँका माथिल्लो कमिटीमा छलफल।
त्यहाँ पार्टीको च्यानलबाट पठाऊ, तिम्रो इन्चार्जबाट पठाऊ भनेर त्यो सर्कुलरै पार्टी हेडक्वार्टरले गर्यो। तर आज के छ भने होइन, आज त्यो लेभलमा पार्टी चाहिँ मोबिलाइजेसन भएको देख्दिनँ मैले होइन।
हो, ठ्याक्कै त्यही कुरा चाहिँ आज अभ्यास किन भयो?
सरकारले गरेका यति राम्रा निर्णयहरू छन् होइन, हरेक इस्युहरू छन्, कुनै नराम्रा छन् भने ठिक छ, अर्को नीति कार्यक्रममा सच्याउँला न, तर जे राम्रा छन्, विकासका आयोजनाहरू छन्, ती विकासका आयोजनाहरूमा पैसा तल गएको छ। गाउँपालिकामा चाहिँ एउटा गाउँपालिकामा मिनिमम तपाईँको 15 करोडभन्दा बढी पुँजीगत खर्चको हिसाबले गएको छ। हिजो कहाँ थियो? त आज त्यो 15 करोड पुँजीगत खर्च हरेक गाउँपालिकामा सही काममा प्रयोग भएको छ कि छैन भन्ने त पार्टीले हेर्नु पऱ्यो नि त।
पार्टीले हेर्नु पर्यो।
त्यो प्रधानमन्त्रीले कहाँ हेर्नुहुन्छ? त्यो त पार्टी छ नि त, ल पार्टीले हेर्नु परेन। त्यो हेर्न छोडेर पार्टी चाहिँ एउटा कोही बोकेर डेलिगेसन यहाँ आउन थाल्यो भने काठमाडौँ धाउन थाल्यो, मन्त्रीहरूका अफिसमा धाउन थाल्यो, प्रधानमन्त्रीलाई चाहिँ घेर्न थाल्यो, अनि अनेक ढङ्गले पार्टी च्यानलहरू नै कमजोर हुन्छ नि त त्यसले।
काठमाडौँ आउँछ।
त्यहाँदेखि हरेक पार्टीले आफ्नो ठाउँमा बस्नु पऱ्यो, त्यहाँ काम गर्नु पऱ्यो, त्यहाँको जवाफदेहिता लिनु पऱ्यो, होइन? पार्टीको इन्चार्ज छ कुनै गाउँपालिकाको भने त्यो गाउँपालिकाको इन्चार्ज र त्यो गाउँपालिकाको अध्यक्ष जो निर्वाचित छ तिनीहरू मिलेर काम गर्नु पऱ्यो, त्यहाँ परिणाम त्यहाँ दिनु पऱ्यो। र हरेक मान्छेले आफ्नो टार्गेट भन्नु एउटा घोषणा गर्नु पऱ्यो कि नेकपाले जितेको गाउँपालिकामा आउने चुनावसम्म जाँदा कति साक्षरता बढाइछ, कति बालबालिका स्कुल जान्छन्, कति रोजगारी सिर्जना गरिन्छ, कति लगानी भयो, कति उत्पादन बढ्यो, होइन, जातीय छुवाछुत गयो कि गएन, महिलाहरूमाथिको विभेद हट्यो कि हटेन, यसको त एउटा हामीले ग्राफमा देखाउनु पऱ्यो नि त।
रोजगारी सिर्जना गरियो, कति स्कुल सुरु भयो, हेल्थ पोस्टमा के गरियो, गएन। त जनताले अनुभूत पनि गर्नु पर्यो।
त यो खालको प्रशिक्षणहरू पार्टीको तर्फबाट कम भएको छ।
जस्तो ठ्याक्कै आजको दिनमा भन्दाखेरि योगेशजी, जस्तो 2 वर्ष पुरा भइसक्यो सरकार बनेको, अर्को 2 वर्षपछि तपाईँहरू चुनावमा जानुपर्ने हुन्छ, स्थानीय चुनाव सुरु गर्नुपर्ने हुन्छ कि पार्लियामेन्ट्री डेमोक्रेसीको यही हो कि रोटेपिङ चलिरहेको छ 5-5 वर्षमा, तर हामी कहाँ पहिलोचोटि चुनाव भएको हुनाले अब फेरि 2 वर्षपछि स्थानीय चुनाव सुरु गर्नुपर्छ। सामान्यतया 5 वर्ष पुग्छ 78मा पुग्दाखेरि स्थानीय चुनावको। त्यस कारणले तपाईँहरूमा कतै नेकपा यस्तै त रहन्छ भन्ने क्वेसन छ कि छैन?
होइन, बाहिरबाट त्यस्ता क्वेसनहरू हामीमाथि बारम्बार आएका छन्, त्यो हाम्रो ढोका ढकढकिएका छन् ती क्वेसनहरूले। तर म तपाईँ मार्फत देशभरिका हाम्रो पार्टी साथको साथीहरूलाई के भन्न चाहन्छु भने यति बेला मुलुकको हिसाबले पनि पार्टीको हिसाबले पनि हामी चाहिँ उत्तेजनामा आउने समय होइन यो। कोही पनि हामी आफै सम्हालिनुपर्ने, आफै व्यवस्थित हुनुपर्ने र पार्टी सम्हाल्ने दायित्व तपाईँ हाम्रै हो भन्ने कुरा सबै पार्टीको साथीहरूले बुझ्नुपर्ने बेला हो यो। त्यसैले सबैले आफ्नो आफ्नो ठाउँमा धैर्यताका साथ काम गर्नुपर्छ। उत्तेजना फैलाउने कुराको कुनै औचित्य छैन अहिले। त हामीलाई अनेक ढङ्गले लेखिराखेको छ आज मिडियामा, नेकपा सग्लो हुन्छ र नेकपा फुट्छ, होइन, हिजोको पूर्व एमाले पूर्व एमालेतिर हुन्छ, पूर्व माओवादी पूर्व माओवादीतिर हुन्छ, पूर्व एमालेमा पनि यो गुट यो गुट हुन्छ, त्यो गुट त्यो गुट हुन्छ भनेर हामी त एकदमै सिसा फुटे जस्तो फुट्छ भन्ने अनुमान मान्छेले गरेका छन्।
मामा सबैतिर चिरा मात्रै परेको जस्तो,
तर मलाई के लाग्छ भने त्यो मान्छेहरूका अड्कलबाजीलाई हामीले गलत साबित गर्छौँ। कुनै पनि हालतमा हामी त्यो बाटो जाँदैनौँ, हामी एकताको बाटो जान्छौँ। किन यो एकताको बाटो कसैले जबरजस्ती हामीलाई लादेको बाटो होइन कि आफैले रोजेको बाटो हो, होइन?
आफैले रोजेको बाटो।
रोजेको बाटोमा एउटा निश्चित ठाउँमा हामीले पुर्याउनै पर्छ यसलाई। त्यो दायित्व आजको हाम्रो नेतृत्वसँग छ, हामीसँग छ। त्यसलाई सकुशल हामी त्यो ठाउँमा लान्छौँ। अर्को चुनावसम्म जाँदा सरकारका कामहरूलाई अझै तीव्र गतिमा लिएर जान्छौँ, पार्टीलाई अझै युनिफाइड गरेर लिएर जान्छौँ, पार्टीभित्रको सङ्गठनात्मक सङ्क्रमणकाललाई अन्त्य गर्छौँ, महाधिवेशन गर्छौँ, महाधिवेशनले नीति पास गर्छ, नेतृत्व चुन्छ, विधानहरू पास गर्छ र एउटा पार्टी सङ्गठनलाई स्थायित्व दिन्छ र हामी चुनावमा जाँदा अझै सुदृढ एकताका साथ जान्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई।